प्रजापति दक्षले रुद्र, शिव र सतीदेवी दुवैलाई नबोलाई ठुलो यज्ञ गरे। यज्ञ त गरे, आयोजना गरे, तर कसले बोलाएनन् त भन्दा रुद्र, शिव अनि सतीदेवी, नाताले छोरी ज्वाइँ। शिवलाई नबोलाएको हुँदा दधीची मुनिले दक्षको विरोध गर्दै यज्ञस्थल छोडेर गए। महादेव नभएको यज्ञ कसरी पुरा हुन्छ? भगवान शिवको उपस्थिति नभएको यो यज्ञ कसरी पुरा होला? दधीची ऋषि त्यहाँबाट यज्ञस्थल छोडेर गए। यज्ञको कुरा थाहा पाएर सतीदेवीले साह्रै चित्त दुखाएर आफ्नै बाबु दक्ष कहाँ गएर हामीलाई किन नबोलाउनु भएको भनेर सोध्नुभयो। दक्षले शिवलाई निन्दा गरे। सतीदेवीले सहन सकिनन् कथा सन्दर्भ अनुसार। अनि